ओभरअल हाम्रो यो टुर्नामेन्ट चाहिँ एउटा तिनटै टिम टफ टिमसँग चाहिँ खेल्ने मौका पाएको थियौँ होइन। त्यो कारणले गर्दाखेरि क्वालिफाई हुन सकेन, तर एकदम बिग एक्सपिरियन्स टफ म्याचेसहरूसँग, टफ म्याच टफ टिमहरूसँग चाहिँ जुन प्लेयरहरूको चाहिँ एक्सपिरियन्स चाहिँ किनभने हामीले अट्याकिङ फुटबल चाहिँ हामीले बल पोजिसनदेखि लिएर अट्याकिङ फुटबल चाहिँ खेल्यौँ र हामीले अब फर्दर आउने टिमहरूमा चाहिँ मेनली डिफेन्समा चाहिँ धेरै वर्क गर्नुपर्ने चाहिँ मैले त्यो ल्याक चाहिँ देखेँ होइन। किन डिफेन्स अर्गनाइज नहुँदाखेरि हामीले सिल्ली सिल्ली चाहिँ गोलहरू चाहिँ खानु पुग्यो होइन। त्यसले गर्दा तर अट्याकिङ फुटबल वाइज चाहिँ हामीले ताजिकिस्तानसँग पनि हामीले क्रिएट गरेको थियौँ। त्यस पछाडि सिरियासँग हामीले मोर धेरै क्रिएट गरेका थियौँ। त्यस्तै आज फिलिपिन्ससँग पनि हामीले चाहिँ चान्सेसहरू चाहिँ क्रिएट गरिरहेको थियौँ होइन। Ball position wise, physically wise पनि हामीले चाहिँ अबको आउने जेनेरेसन, अब आउने टिमहरूमा चाहिँ फिजिकल वर्क चाहिँ धेरै नै गर्नुपर्ने चाहिँ देखिरहेको छ। किनभने अलिकति ल्याक चाहिँ हामीले चाहिँ फिजिकलमा चाहिँ फिजिकल स्ट्रेन्थमा चाहिँ हामी ल्याक देख्यौँ होइन। सो यहाँबाट चाहिँ धेरै कुरा चाहिँ अब सिक्ने मौका पायौँ होइन। मेनली अब प्लेयरहरूले ओभरअल 23 जना प्लेयरमा चाहिँ हामीले 22 जना प्लेयरलाई नै एउटा खेल्ने चाहिँ एउटा मौका दिएको थियौँ होइन। उनीहरूले एउटा एक्सपिरियन्स बनोस्, टप टिमहरूसँग खेल्दाखेरि चाहिँ कुन लेभलको चाहिँ हुनुपर्छ भन्ने चाहिँ एउटा एक्सपिरियन्स होस् भन्ने कारणले गर्दाखेरि चाहिँ ल्याक चाहिँ हामीले चाहिँ अब गोल तिनवटा टिम तिनवटा गेममा चाहिँ हामीले 12 गोल खानु पुग्यो, दुई गोल हान्ने हामी सफल भयौँ होइन। त्यसमाथि अब चान्सेसहरू चाहिँ मोर ओभर चाहिँ क्रिएट गऱ्यौँ भनौँ न।
ओभरअल एक्सपिरियन्स कस्तो भयो, एकदम छोटकरीमा भनिदिनुहोस्।
ओभरअल मैले भने अब स्टार्टिङ हामीले एट्याकिङ फुटबल राम्रो खेल्यौँ, तर हामीले डिफेन्सिभ वाइज चाहिँ हामीले धेरै काम चाहिँ गर्नुपर्ने चाहिँ देखियो।